नमस्कार साथीहरू, यो हो गोल्डुङ लोकल पोल्ट्री फार्म। आज म तपाईहरुलाई लोकल कुखुराका लागि चरण व्यवस्थापन भन्ने टपिकमा यो भिडियो ल्याएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। यदि मनपर्छ भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र यदि सब्सक्राइब गरेको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला। सुरु गरौँ। लोकल कुखुराका लागि चरण व्यवस्थापन कसरी गर्न सकिन्छ र किन गर्नुपर्दछ, यो चरण व्यवस्थापन गर्दाखेरि चाहिँ हामीले के फाइदा लिन सकिन्छ भन्ने कुरामा चाहिँ आज यो भिडियो मार्फत हजुरहरूलाई म प्रश्न पार्न गएको छु। कृपया यो भिडियोलाई अन्तिम साथ दिनुहोला। लोकल कुखुरा दाना मात्र खुवाएर पाल्नुभन्दा चरणमा चराएर वा घाँस खुवाएर पाल्नु आर्थिक दृष्टिले धेरै फाइदाजनक हुन्छ। चराएको वा घाँस खाएको कुखुरालाई खनिज तथा भिटामिनको कमी हुन पाउँदैन। सामान्यतया लोकल कुखुरालाई 6 हप्ताको उमेरपछि घाँस खुवाउनु वा चराउनु राम्रो हुन्छ। रेसा कम र पौष्टिक तत्त्व धेरै भएको घाँस कुखुराका लागि उपयुक्त हुन्छ। त्यसैले कुखुराको चरणमा बहुवर्षीय र कोसे जातका घाँसहरूको बाहुल्यता हुनु राम्रो मानिन्छ। कुखुराका लागि उपयुक्त घाँसहरू र तिनको खेती गर्ने तरिकाबारे म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। अत उक्त जानकारीहरूलाई मध्यनजर गर्दै कुखुराको चरण व्यवस्थापन गर्नुपर्दछ। यसका साथै यदि चरणमा चराउने हो भने उल्लेखित गुण बाहेक घाँसमा प्रशस्त मात्रामा बिउ उत्पादन गर्ने र किरा फट्याङ्ग्रा आकर्षित गर्न सक्ने गुण हुनुपर्दछ। जुन विभिन्न प्रकारको घाँसहरू हुन्छन्, जुन घाँस लाउँदाखेरि चाहिँ हामीले चाहिँ कुखुराको लागि चाहिँ त्यति मात्र होइन, कुखुरालाई चराउने हो भने केही गाईबस्तुसँगै चराउनु अझ राम्रो मानिन्छ। किनभने गाईबस्तुसँग चाहिँ विभिन्न प्रकारको किरा फट्याङ्ग्राहरू आकर्षित भएर आएको हुन्छ। गाईबस्तुले चाहिँ गोबरहरू जुन बिस्ट्याउँछ त्यो गोबरहरूमा चाहिँ विभिन्न प्रकारको किरा फट्याङ्ग्राहरू आकर्षित भएर आउँछ र उक्त किरा फट्याङ्ग्रा चाहिँ कुखुराले सेवन गर्न पाइन्छ र कुखुराले आफ्नो चाहिँ पौष्टिक तत्त्वलाई भरिपूर्ण साथ सेवन गर्न सकिन्छ। त्यसको साथसाथै गाईबस्तुले अग्लो चरणलाई केही छोटो बनाइदिन्छन्। यसले गर्दा कुखुरालाई आवत जावत गर्न सहज हुन्छ। सामान्यतया 1 फुटभन्दा अग्लो घाँसमा आवत जावत गर्न कठिन हुने भएकोले गाईबस्तुले छोटो बनाइदिएको चरण कुखुरालाई राम्रो हुन्छ। यसबाहेक वस्तुले गोब्राएको मलमा गड्यौला, गोब्री किरा लगायत किरा फट्याङ्ग्रा आकर्षित हुने गर्छन्। यसले कुखुराको लागि एनिमल प्रोटिनको आपूर्ति गर्न मद्दत गर्दछ। वास्तवमा घाँसमा पाइने सेलुलोज जस्तो रेसाजन्य पदार्थ पचाउन नसक्ने भएकोले कुखुराले कलिलो घाँसको निश्चित परिणाम मात्रै खान्छ, छिप्पिएको घाँस नगन्य परिणाम बाहेक खाँदैनन्। साथै कुखुराको आफ्नै सुलीले पनि चरणमा मलखादको काम गरिरहेको हुन्छ। कुखुरा, वस्तु, किरा फट्याङ्ग्रा र चरण आदिको इकोलोजिकल सम्बन्धलाई बुझेर सोही अनुरूप कदम चाल्नु कृषकहरूको लागि एकदम महत्त्वपूर्ण कुरा रहेको छ। खास गरी मासु तथा अन्डा दुवै उद्देश्यको लागि पालिने लोकल कुखुराले अत्याधिक मात्रामा घाँस रुचाउने भनेको 4 महिना हुन्छ, जुन चाँडो महिना रहेको हुन्छ, माघ, फागुन, चैत र वैशाख। यो चाँडो महिनामा चाहिँ लोकल कुखुराले अत्याधिक मात्रामा घाँस रुचाउँछन्, किनभने त्यतिखेर मौसम पनि अनुकूल रहेको हुन्छ। कुखुराको शरीरसँग मिल्ने खालको तापक्रम र तापमान चाहिँ मिलेको हुन्छ र त्यतिखेर चाहिँ लोकल कुखुराले अत्याधिक मात्रामा चाहिँ घाँस सेवन गर्छन्, जुन हामीले लगभग लगभग 40% दानाको आहारको व्यवस्थापन चाहिँ लोकल कुखुराले आफ्नो दानाको लागि चाहिँ घाँस नै सेवन गरेका हुन्छन् र 60% दाना चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्तै त्यो 60% दानाहरूमा हामीले के के दिन सकिन्छ? धान, मकै, जौ, कोदो, फापर, पिना, होइन? पिना भनेको अघि तोरीको पिना फेरि है, यो अर्को चिउरीको पिना चाहिँ विषादी हुन्छ कुखुराको लागि। हामीले तोरीको पिना मिसाएर दिन सकिन्छ, ढुटो दिन सकिन्छ। त्यसपछि होइन अझै पनि म लोकल कुखुराको चाहिँ दानालाई चाहिँ अझै खपत अलिक कम गराउँछु भन्नु भने हामीले चाहिँ गाईबस्तुको गोबरलाई पनि सेवन गराउन सकिन्छ। गाईबस्तुको गोबर सेवन गर्दाखेरि चाहिँ लोकल कुखुराको इम्युनिटी पावर, जुन पाचन शक्ति बढ्ने, इम्युनिटी पावर चाहिँ बढ्ने हुन्छ। त्यस कारणले यदि सकिन्छ भने हामीले चाहिँ लोकल कुखुरा पालिरहनु हुनुहुन्छ भने लोकल कुखुरासँगै हामीले दुई चारवटा सकिन्छ भने एउटा, दुईवटा, तिनवटा अथवा चारवटासम्म चाहिँ हामीले गाईबस्तु पनि पाल्न सकेमा अझ राम्रो र फाइदाजनक हुन्छ। गाईबस्तु हामीले पालिरहँदाखेरि चाहिँ एउटा के फाइदा हुन्छ भने गोबरबाट चाहिँ हामीले लोकल कुखुरालाई आवश्यक पर्ने किरा फाट्याङ्ग्राहरू चाहिँ आकर्षित गराएर कुखुरालाई चाहिँ जुन दानाको व्यवस्थापन गर्न सकिन्छ। र गोबर सेवन गरेको कुखुरामा चाहिँ इम्युनिटी पावर बढ्ने है, रोगसँग लड्ने क्षमता बढ्ने र विभिन्न प्रकारको सरुवा रोगहरू हतपत नलाग्ने हुन्छन् भनिन्छ नि। अब धार्मिक हिसाबमा पनि भनिन्छ, गोबरले लिपेको घरमा चाहिँ किरा फट्याङ्ग्रा आउँदैन भन्ने हुन्छ हो। वास्तवमा गाईको गोबरमा चाहिँ हाम्रो आँखाले देख्न नसक्ने ब्याक्टेरियाहरू चाहिँ आकर्षित हुन सक्दैनन्, त्यो गोबरले चाहिँ त्यो ब्याक्टेरियाहरूलाई चाहिँ नष्ट गरिदिन्छन् हो। त्यसरी नै लोकल कुखुराले चाहिँ गोबर सेवन गर्दाखेरि चाहिँ लोकल कुखुराको आफ्नो शरीरभित्र इम्युनिटी पावर बढ्ने हुँदो रहेछ, रोगसँग लड्ने क्षमता हुँदो रहेछ। त्यसकारण हामीले चाहिँ यी प्रक्रियाबाट यस्तो विधिबाट चाहिँ हामीले चाहिँ लोकल कुखुरालाई चरण व्यवस्थापन गर्न सकिन्छ र आफूले आफ्नो दानालाई चाहिँ लगानी, दानाको लगानीलाई चाहिँ कमभन्दा कममा धेरै मात्रामा हामीले चाहिँ लोकल कुखुराबाट आम्दानी लिन सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको जानकारीमूलक भिडियो लिएर आउनेछु। आजलाई यति नै, हस्त, नमस्ते।